नमस्कार, यो खबर भित्रको खबर हो। म एनी कुँवर। दर्शकवृन्द, नेपाल वायु सेवा निगम काण्डै काण्डको चर्चामा आइरहन्छ। कहिले धमिजा काण्ड त कहिले चेजेयर काण्ड, अनि कहिले चाइना साउथ वेस्ट काण्ड त कहिले लाउडायर काण्ड। व्यवस्थापकीय अक्षमता र राजनीतिक हस्तक्षेपका कारण बदनाम नेपाल वायु सेवा निगम अहिले एयरबस खरिद काण्डको कारण विवादित बनेको छ। निगमलाई नयाँ व्हाइट बडी ल्याउन धेरै हतारो छ र ऊ भएका नीति नियमलाई नै लत्याएर शंकास्पद तरिकाले खरिद प्रक्रियालाई अगाडि बढाइरहेको छ।
नेपाल वायु सेवा निगमले खरिद गर्न लागेको दुईवटा A330-200 विमानको खरिद प्रक्रियामा व्यापक अनियमितता भएको प्रष्ट देखिएको छ र यो अनियमितताको पछाडि ठूलो आर्थिक घोटालाको उद्देश्य लुकेको छ। नेपाल जस्तो देशका लागि सरकारको जमानतमा 24 अर्ब रुपैयाँको सामान खरिद सानो विषय होइन, तर 24 अर्बमा ल्याउन लागि दुईवटा विमानको औचित्यता, खरिद पछिको त्यसको सञ्चालन क्षमता र सञ्चालनबाट हुने आमदानी र नाफालाई पुरै बेवास्ता गरिएको छ। वास्ता गरिएको छ त केवल केही व्यक्तिको हितको, राष्ट्रको होइन। 24 अर्बको विमान खरिद गर्दा ठूलै भ्रष्टाचारको तयारी भइरहेको छ यति बेला, किनकि 1 A330-200 विमान खरिद प्रक्रिया सार्वजनिक खरिद ऐन विपरीत छ, किनकि सार्वजनिक खरिद ऐन 2063 को दफा 9 ले खुल्ला रूपमा बोलपत्र आह्वान गरी खरिद गर्नुपर्ने उल्लेख गरेको छ। दफा 10 को उपदफा 3 मा उपदफा 2 बमोजिम आधार उल्लेख गर्दा कुनै खास वर्गका निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायकले मात्र भाग लिन पाउने वा कुनै खास वर्गका निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकले भाग लिन नपाउने व्यवस्था गर्न सकिने छैन भनी उल्लेख गरिएको छ। तर नेपाल वायु सेवा निगमले अरू सबैलाई पाखा लगाएर एयरबसको मात्र एउटा वर्गको विमान छनौट गरी बोलपत्र आह्वान गरेको छ। अनियमितताको सुरुवात यहीबाट भयो। 2. बोलपत्रदाता एउटा कम्पनी, MOU अर्को कम्पनीसँग र खरिद सम्झौता भने अर्कै कम्पनीसँग गरिएको छ। बोलपत्र AAR corporation USA ले पेश गरेको छ, तर खरिद सम्झौता भने हाईफ्लाई एक्स आयरल्यान्ड लिमिटेडसँग गरिएको छ, जुन नेपाल वायु सेवा निगमको आर्थिक विनियमावली 2065 ले कल्पना नै गरेको छैन। 3. विमानको म्याक्सिमम टेकअप वेट र सम्झौतामा उल्लेख भएको म्याक्सिमम टेकअप वेट फरक छ। वास्तविक र सम्झौतामा उल्लेख भएको म्याक्सिमम टेकअप वेटमा 12,000 केजी सम्मको अन्तर छ। 4. मूल्य अभिवृद्धिको नाममा अनियमितताको प्रयास गरिएको छ। नेपाल वायु सेवा निगमले निर्माण भइसकेको A330-200 विमान खरिदका लागि बोलपत्र आह्वान गरेको छ। निर्माण भइसकेको अवस्थामा मूल्य एकमुष्ट रकममा हुनुपर्छ, तर त्यसो भएको छैन। 5. नेपाल वायु सेवा निगमले अरू कसैको विमानका लागि रकम भुक्तानी गर्दैछ। विमानको लागि हाई फ्लाई ट्रान्सपोर्ट एरोज SA ले निर्माणको लागि एयरबसलाई आदेश जारी गरेको बुझिन्छ, तर पैसा भुक्तानी भने नेपाल वायु सेवा निगमले गरिरहेको छ र त्यो पनि विभिन्न व्यक्तिको नाममा रकम भुक्तानी गरिएको छ। किन यस्तो? 6. विमान खरिद सम्झौतामा कहीँ कतै पनि विमानको स्वामित्व र म्यानुफ्याक्चरर्स सिरियल नम्बरको उल्लेख छैन। किन? त्यस्तै विमानको 10 वर्ष अवधिको लाइफ साइकल विश्लेषण पनि सतही, अपुरो र कानून सम्मत छैन। 7. कस्तो अचम्म!
विमानको लागतको अनुमान नै गरिएको छैन भने सेक्टर पर्फर्मेन्सको पनि ग्यारेन्टी छैन। यही गल्तीको कारण 56 सिटको MA-60ले 34 जना मात्र बोक्न सक्छ। यदि 250 सिटको भनिएको विमानले 150 मात्र बोक्न सक्ने अवस्था आयो भने के गर्ने? उता विमान उडाउनको लागि विमान चालकको व्यवस्था पनि गरिएको छैन। वाइड बडी विमान सञ्चालनको लागि 7 सेट विमान चालक आवश्यक पर्छ, तर एक सेट विमान चालक मात्र विक्रेताले उपलब्ध गराउने उल्लेख छ। यदि चालककै अभावमा विमान सञ्चालन हुन सकेन भने त्यसबाट हुने घाटा कसले बेहोर्ने? 8. आखिर किन एयरबसकै वाइड बडी खरिदको निर्णय भयो? निगमले पहिले एयरबस किन्दा बोइङ र एयरबस बीच प्रतिस्पर्धा गराई बोइङ भन्दा एयरबस सस्तो भएका कारण एयरबस खरिद गर्ने निर्णय गरेको थियो। तर अहिले कमिसनको चक्करमा बोइङलाई प्रतिस्पर्धाबाटै पन्छाइएको छ। त्यसकारण वाइड बडी A330-200 विमान खरिदको प्रक्रियामा निकै ठूलो भ्रष्टाचारको गन्ध आइरहेको छ।
हुन त योजना र घोषणा त ठूलठूला हुन्छन्, तर व्यवहारमा सानो भन्दा सानो कुरा पनि व्यवस्थापन हुन सकिरहेको छैन, चाहे विमान खरिद होस् या निगमकै व्यवस्थापन। र त्यसको मुख्य कारण भनेको राजनीतिक हस्तक्षेप, कमिसनको खेल र भ्रष्टाचार नै हो। यदि त्यसो होइन थियो भने प्रत्येक पटक विमान खरिद प्रक्रियामा विवाद उत्पन्न हुने थिएन। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, जब जब नेपालको राष्ट्रिय ध्वजावाहक वायु सेवा कम्पनीको चर्चा हुन्छ, त्यो चर्चाको पछाडि भ्रष्टाचार र काण्ड जोडिएर आउँछ। सँगै सुरु भएका संसारका धेरै वायु सेवा कम्पनीहरू विश्वभरि आफ्नो सेवा विस्तार गरिरहेका छन्। विश्वमा अत्यन्तै विश्वसनीय र भरपर्दो एयरका रूपमा आफूलाई स्थापित गराइरहेका छन्। तर हाम्रो राष्ट्रिय वायु सेवा निगम विवाद र अनियमिततामै झल्किरहेको छ। कुनै बेला लन्डन सहित युरोपका केही देशमा उडान भरेको नेपाल वायु सेवा निगम खुम्चिँदै मलेसिया, हङकङ र भारतका केही सहरमा मात्रै सीमित हुने अवस्था छ। यस पछाडिको कारण भनेकै व्यवस्थापकीय कमजोरी हो अनि हरेक पटक विमान खरिद प्रक्रियामा हुने सेटिङ र विवाद हो, जसको पछिल्लो उदाहरण हो नयाँ व्हाइट बडी खरिद प्रकरण।
नेपाल वायु सेवा निगमले जब विमान खरिद गर्न खोज्छ, विवाद निस्किहाल्छ। कारण खरिद प्रक्रिया जहिले पनि पारदर्शी हुँदैन। निगमको नेतृत्वले निगमलाई केन्द्रमा राखेर भन्दा पनि आफू र आफ्ना मान्छेको हितलाई हेरेर प्रक्रिया अगाडि बढाउँदा निगमका हरेक निर्णय विवादित बन्दै आएका छन् र त्यसकै पछिल्लो उदाहरण हो एयरबस A330-200। नयाँ एयरबस A330-200 सिरिजको वाइड बडी जहाज खरिद प्रक्रियामा पाहिलै पछि अनियमितताको आशंका छ। जानकारहरू भन्छन् जहाज खरिदमा नेपाल ठगिएको छ। जर्मन एभिएसन क्यापिटलले 90 मिलियन अमेरिकी डलरमा किनेको जहाज नेपालले 104.8 मिलियन प्रतिवटा किन्ने प्रस्ताव स्वीकार गर्यो। यसमा अनियमितता भएको त्यति बेला प्रष्ट भयो जब प्रस्तावमा पेश गरिएको भन्दा 4.2 मिलियन डलर बढी अर्थात 109 मिलियन डलर तिरेर जहाज ल्याउने तयारी गरियो। हुन त निगमका प्रबन्ध निर्देशक कंसकार कुनै पनि चलखेल नभएको दावी गरिरहेका छन्, तर उनले दिएको जवाफ चित्त बुझ्दो र तर्कसंगत छैन। कस्तो अचम्म, एउटा कम्पनीले प्रस्ताव पेश गर्ने, त्यो प्रस्ताव स्वीकृत पनि हुने, तर अन्त्यमा खरिद सम्झौता भने अर्कै कम्पनीसँग गर्ने। स्रोतका अनुसार एएआर इन्टरनेशनल इनकर्पोरेशनका नेपाली एजेन्ट निगम नेतृत्वका निकट भएको कारण उक्त संस्थासँग खरिद सम्झौता भएको बताइएको छ। रोचक कुरा त के छ भने एएआर कम्पनीसँग जहाज किन्ने सम्झौता भएको छ, तर बैना बापतको $10 लाख भने हाई फ्लाईको अकाउन्टमा पठाइएको छ। यसरी एउटा कम्पनीसँग खरिद सम्झौता गरेर अर्को कम्पनीको खातामा पैसा पठाउनु आफैमा विरोधाभासपूर्ण र निकै शंकास्पद देखिन्छ। जहाज खरिद प्रक्रियामा पहिले दुईवटा जहाज मध्ये एउटा जहाज सन् 2017 को सेप्टेम्बरमा र दोस्रो जहाज मार्च 2018 मा दिने भनिएको थियो। तर पछि विक्रेताले दुईटै जहाज एकैचोटि 2018 मार्चमा दिने बतायो। सामान्य रूपमा हेर्दा त के भयो र भन्न सकिएला, तर एउटा यस्तो जहाजले 6 महिनामा कति आम्दानी गर्थ्यो भन्ने प्रमुख कुरा हो। लगानी गरिसकेपछि जति सक्दो चाँडो प्रतिफल आउने गरी काम गर्नुपर्छ। निगमले अग्रिम रूपमै 8 अर्ब पठाउनु पर्ने, तर उताको कम्पनीले जहाज भने पूर्व शर्त अनुसार समयमै नदिने भएपछि सो कुरा कसरी सदर भयो? जो कोहीले पनि अनुमान लगाउन सक्छ कि यहाँ ठुलै चलखेल भएको छ। होइन भने नेपाल किन यति तल परेर काम गर्नु पर्यो? त्यसो त लेखा समितिमा 26 सेप्टेम्बर 2016 मा आह्वान भएको प्रस्ताव अनुसार एयरबसको A330-200 wide body विमान खरिदका लागि अमेरिकी कम्पनी एएआर सँग भएको सम्झौता त्रुटिपूर्ण रहेको भन्दै उजुरी परेको थियो। त्यसको पनि चित्त बुझ्दो जवाफ निगम नेतृत्वले दिन सकेन, जसको कारण निगम नेतृत्वले बिग्रेको जहाज मर्मत गरी नयाँ सरहको पैसा तिरेर मिले मतोमा करोडौं रुपैयाँ कमिसन खाएको गम्भीर आशंका गरिएको छ।
हो, विमान खरिद गर्ने निर्माणदेखि नै सुरु हुन्छ सेटिङ र चलखेल। अबको विमान खरिद गर्दा करोडौं रकम अनियमितता हुने गरेको आरोप लाग्दै आएको छ र त्यो आरोपको पछाडि आधारहरू पनि छन्। यति हुँदा हुँदै पनि यही क्रमले निरन्तरता पाइरहेको छ। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नेपाल वायु सेवा निगमको सेवा र व्यवस्थापनको चर्चा गरिरहेका छौं आज। आफ्नो 60 वर्ष लामो इतिहासमा निगमले यति उपलब्धि गर्यो भन्नका लागि उल्लेखीय केही पनि छैन। बरु निगममा कस्ता कस्ता काण्ड भए र कस्ता कस्ता विवाद भए भन्ने उदाहरण मात्रै छन्। निगमलाई माथि उठाउने नाममा हरेक पटक भ्रष्टाचारको विषयमा चर्चा हुनु र निर्देशकदेखि मन्त्रीसम्म त्यसमा मुछिनु सामान्य जस्तै हुँदै आएको छ। पछिल्लो पटक व्हाइट बडी खरिद प्रक्रियाबारे यथार्थ बुझ्न हामी निगमका जिम्मेवार अधिकारीलाई भेट्न पनि पुग्यौं, तर निगमका प्रबन्ध निर्देशकको प्रस्तुतिले हामीलाई थप आश्चर्यमा पार्यो।
नेपाल वायु सेवा निगममा नयाँ विमान खरिद प्रक्रियाको क्रममा अनियमितता भएको र कमिसनको चक्कर चलिरहेको आरोप बारे बुझ्न हामी निगमको केन्द्रीय कार्यालय पुग्यौं। जब हामी निगमको केन्द्रीय कार्यालय पुग्यौं, प्रबन्ध निर्देशक सुगत रत्न कमसाकार हामीसँग रिसाइरहेका थिए। कारण मंगलबार हामीले विमान खरिद प्रक्रियामा हुँदै गरेको अनियमितता र उठेका प्रश्नहरूको चर्चा गरेका थियौं। हुन त उनले हाम्रो कार्यक्रम हेरेका रहेनछन्, तर अरू कसैले कार्यक्रम निगमको विपक्षमा आएको सुनाइदिएकाले उनी रिसले आगो भएका रहेछन्। त्यसैले हामीलाई देख्नासाथ हामीप्रति आक्रोश पोख्दै थिए।
अस्ति आउनुभयो तपाईँ नै होइन? अनि फेरि गाली गरेको रहेछ अरे, मैले त पढाएको छु। हो, के हो, किन पैसा लागिरहेको नेपाल एयरलाइन्सको? अरू एयरलाइन्सको कमिसन खायो क्या?
त्यस्तो होला र सर।
आफ्नो राष्ट्रिय ध्वजालाई बदनाम गरेर अनि 26वटा चाहिँ विदेशी एयरलाइनले पस्न खोज्यो भने अर्को कुरो के होला भन्नुहोस् त?
यति मात्रै होइन, हामीप्रति लक्षित गर्दै उनी भन्दै थिए, निगममा भ्रष्टाचार भएको देख्नेहरू स्वाट र कुवाका भ्यागुताहरू हुन्।
अमेरिकन कम्पनीले पनि घुस खुवाउँछ भन्ने मान्छे चाहिँ स्वाट हो कि त्यो स्वाटले मात्रै भन्छ, थाहा नभएको कुवाको भ्याउता।
त्यसो त उनी हामीसँग औपचारिक रूपमा क्यामेरामा बोल्न इन्कार गरिरहेका थिए, त्यसैले पछि नबोल्लान् भनेर हामीले उनका भनाइहरू क्यामेरामा कैद गरिरहेका थियौं। उनका कैयौं आक्रोश त हामीले क्यामेरा अन गर्नु अगावै पोखिसकेका थिए।
यसो चाहिँ 10 वर्षको बच्चालाई थाहा नहुने, थाहा हुने कुरो चाहिँ एमएनजीलाई थाहा रहन्छ। निगममा चाहिँ 28 वर्षसम्म वाद विवाद के को भयो? तिम्रो एयर होस्टेसहरू राम्रोसँग हाँस्दै हाँस्दैन, त्यसलाई हवाईजहाज नकिन्ने भनेर बसिरहेको छ। एयर होस्टेसको हँसाइमा गयो होइन, त्यहाँ चाहिँ सानो तिनो कुरा होइन, सानो तिनो कुरा छ नि।
यो त साह्रै यो लज्जास्पद कुरा भएन सर?
मैले रिसाए रिसाओस् भनेर अस्ति नयाँ आएको मान्छेले भनेको हो, हजुर कमसेकम आउने बित्तिकै एयरपोर्टको टोइलेट सफा छ कि भनेर हेर्न नजानुहोस् भनेर। टोइलेट जतिसुकै सफा गरेर पनि पर्यटक आउँदै आउँदैन त। हवाई भाडा सस्तो हुनु पर्यो, वायु निगम माथि आउनु पर्यो होइन। मन्त्री स्तरले चाहिँ टोइलेट हेर्न थाले यहाँ, उहाँको ठुल्ठुलो कुरा यहाँ उहाँले चाहिँ हेर्नुपर्ने के भएर यो 28 वर्षमा हवाईजहाज नकिने के हो त्यो, के कारण हो त्यो भनेर।
सर अस्ति
म कहाँ अहिले सोध्न आउँछ मान्छेहरू, डेप्युटी डाइरेक्टरहरू। अस्ति किन डेप्युटी डाइरेक्टरले भनेको थियो किन त्यो झुलाइरह, चाँडै गर्नुहोस् एउटा फाइल भनेर। होइन सरले त चाँडै भन्नुभयो, सरले अख्तियारको जिम्मा लिने हो, मसँग जवाब छैन त।
हामी जति पटक उनलाई औपचारिक रूपमा क्यामेरामा बोल्न आग्रह गर्थ्यौं, त्यति नै पटक उनी चेबुल ठोक्दै आक्रोश पोख्थे र प्रति प्रश्न गर्थे, कसको दबावमा मेरा विरुद्ध लाग्दै हुनुहुन्छ।
मेरो कुरा सुन्नु होइन, यहाँ कुरा सुन्न, मेरो कुरा सुन्नु, सुन्न, मेरो कुरा सुन्नुहोस् न पहिला।
सुन्नु, तपाईँ जुन भन्नुभयो, जुन भन्यो होइन, मेरो एभिन्युजको सुन्नु सर, तपाईँको कुरा मैले सुने होइन, तपाईँ भन्नुभयो कि प्रेसर कसैको होइन, हामीलाई लागेको कसरी हुन्छ सर, कसरी प्रेसर हामीलाई कसरी हावा भरमा
कसको प्रेसर आएको ल भन्नुहोस्। 100% प्रेसर हो, त्यसै कहाँ हुन्छ र? 100% हो। त्यत्तिकै चाहिँ त्यो हाउको भरमा त्यसले भन्छ र हाउको भरमा तपाईँलाई ए हिजो त रक्सी खाएर बेसासँग गइरहेको मान्छे भनेर मैले भन्यो भने के म पागल हुनु पर्यो?
होइन, हामीले
हामी जति जिज्ञासा राख्दै थियौं उनी त्यति पड्किँदै थिए।
हाम्रो सार्वजनिक खरिद ऐनको चाहिँ बटम लाइन के?
किन खोज्यो यो तपाईँहरूको
सबभन्दा सस्तो छ।
सबभन्दा सस्तो होइन, सबभन्दा थोत्रो, सबभन्दा थोत्रो चाहिँ ठेकेदार छानेन भने तपाईँलाई पाटो कसरी लगाउने रहेछ। त्यसको बटम लाइन सबभन्दा थोत्रो ठेकेदार छान हुँदैन।
तपाईँहरू पनि
सबभन्दा सस्तो भने सबभन्दा थोत्रो नै हुन्छ कि।
अनि तपाईँहरू पनि त्यही छान्नुहुन्छ।
अनि वान स्टार चाहिँ स्ट्यान्डर्डको चाहिँ ठेकेदार छान्यो, अनि तपाईँहरू सबै हामी सबैले 5 स्टारको क्वालिटी खोज्यो भनेर सर किन चाँडै बिग्रिएको भनेर गराएको छ, गराएको छ, ठेकेदारले गाली गराएको छ, गराएको छ। 1 स्टार ठेकेदार छान्ने, 1 स्टारको चाहिँ पैसा तिर्ने, 1 स्टारको ठेकेदार छान्ने, 5 स्टार खोज्यो भनेर चाहिँ जनता पनि गराएको रहेछ। जनतामा के बिचरा के थाहा हुन्छ र? तपाईँहरूको मिडिया सिडिया पर्ने हो।
अनियमितताबारे प्रतिक्रिया दिन आग्रह गर्दा उनी भन्दै थिए, नेपाल नै किन्न सक्ने हैसियत भएको कम्पनीसँग निगम नेतृत्वले कमिसनको चलखेल गर्यो भन्नु ओहियात कुरा हो।
नेपाल किन्न सक्ने चाहिँ कम्पनी थियो होइन, नेपालमा आएर घुस खुवाउन आउँछ
कमसाकार हामीसँग यति रुष्ट देखिए कि संचार माध्यमले जथाभावी खबर लेखेकाले निगमले प्रगति गर्न सकेको छैन।
कसरी सक्छ त? तपाईँले यसो यसो चाहिँ लेख्नुहुन्छ, बनाउनुहुन्छ, अनि मान्छेहरू चाहिँ अनि तपाईँले यो टेक्निकल भन्नुभयो, ओहो भुइँमा।
हो सर, सरको यो विषयमा।
जति पटक हामी औपचारिक प्रतिक्रियाका लागि आग्रह गर्थ्यौं त्यति नै पटक उनी इन्कार गर्दै थिए र निगमभित्रको बेथिति पनि स्वीकार गर्दै थिए।
यत्रो ट्रेड युनियनको छ, वर्चस्व छ, चाहेर पनि तपाईँ चलाउन सक्नुहुन्न, स्वीकार्नुहुन्छ यो कुरा?
त्यो त सबैलाई थाहा भएको, 10 वर्षको बच्चालाई पनि थाहा छ।
त्यो होइन, त्यो कुरा स्वीकार्नुहुन्छ नि, छ कि छैन सर? समस्या छ कि छैन?
27वटा मन्त्रालयमा जे जे समस्या छ मका पनि त्यही नै छ।
तपाईँ चाहेर पनि सुधार्न सक्नु भएको छैन, होइन?
27वटा मन्त्रालय र जम्मा 42वटा संस्थान छ, थाहा छ होइन? अर्को 41 संस्थानमा जे जे समस्या छ मकहाँ त्यही नै समस्या। 27वटा मन्त्रालयमा जे जे समस्या मकहाँ समस्या। त्यसैले 7 वर्षको मेलामा चाहिँ 27 वर्ष लाग्यो हो होइन। त्यसैले 28 वर्षमा हवाईजहाज नकिना हो। त्यसैले अहिले एसियाको सबभन्दा थोत्रो मुलुक हुन पुग्या हो 27 वर्षको प्रजातन्त्रपछि।
परिस्थिति र उनको बस बाहिरकै कुरा सही उनी बेथिति स्वीकारिरहेका थिए, तर सँगसँगै उनी यो पनि दावी गर्दै थिए कि आफूले अनियमितता गरेको छैन।
अब त्यो म भन्छु त्यो वाहियात कुरो हो, प्रमाण गर न कसको बाउको तागत छ।
सबैभन्दा गम्भीर कुरा त उनले आफू पारदर्शी हुन नसकेको स्वीकार गरे।
र भने सरकारी अफिसमा पारदर्शी भएको खण्डमा ठूला मानिसहरू रिसाउँछन्।
खास चाहिँ त्यो हाम्रो बोर्ड मेम्बरले चाहिँ मलाई चाहिँ झपार्नु भयो।
होइन, पारदर्शी रूपमा तपाईँहरू राख्नुभयो भने त राम्रो म्यासेज त जान्छ नि, हो कि?
एकदम एक्ज्याक्टली हामीले खोजेको त्यही नै हो सर।
सरकारी अफिसमा म पारदर्शी भयो भने सरकारमा भएको सबै ठुल्ठुलो मान्छे मसँग रिसाउँछ।
उनको सबै आक्रोश र असन्तुष्टि सुनिसक्दा यस्तो लाग्छ कि निगमको नकारात्मक खबर नै सुन्न चाहँदैनन् उनी। र उनलाई यो पनि थाहा छ कि आफू नेतृत्वमा रहेर पनि निगममा भन्न लायक सकारात्मक कुनै काम नै भएका छैनन्। यति लामो अनौपचारिक कुराकानी र असन्तुष्टिपछि उनको रिस केही मत्थर भयो सायद, र औपचारिक रूपमा कुरा गर्न तयार भए। त्यो हामी अर्को श्रृङ्खलामा देखाउँछौँ।
वायु सेवा निगम माथि उठ्न नसक्नु र यसको सञ्चालनको जिम्मा पाएकाहरूले ब्रह्मलुट मच्याउनु सोही संस्थाको मात्रै आन्तरिक कुरा होइन, यससँग देशको प्रतिष्ठा र इज्जत पनि जोडिएको छ। त्यसैले हामी यसको खास चिरफार गर्दैछौँ। इतिहासदेखि वर्तमानसम्म के के गर्यो निगमले, कहाँ कहाँ चुक्यो निगम व्यवस्थापन, को को दोषी छन् यसमा अनि के गर्न जरुरी छ निगमलाई प्रतिष्ठित राष्ट्रिय ध्वजावाहक बनाउन। हामी अबका केही श्रृङ्खलामा यी र यस्तै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौं। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।